हामी छामसङते भन्ने एक ठाउँ, त्यो पनि त्यो सिल्लासिधे बेलाकै एउटा पौराणिक वस्तु छ। त्यो पनि आज हामी त्यहाँ पनि जाँदैछौँ, देखाउँदैछु, त्यहाँ जाँदैछौँ। अब खानासाना गरेर हामी पाँचजनाको टिम छ। गाउँहरू बेलाकै जस्तै पौराणिक गाउँहरू छ यतातिर है। के भन्छ ख्यङजुमा छु मैले चाहिँ। अब छामसङदे जाँदैछौँ। त्यहाँनिर चाहिँ छामसङदे पिङ्कु भन्ने पनि छ एक ठाउँ घुम्ने ठाउँ। त्यो चाहिँ कस्तो छ भने पछि त्यहाँनिर एउटा पिङ्क कलरको चाहिँ एउटा फुलहरू जस्तो तरिकाको एउटा वनस्पति छ भनौँ न, एउटा चौर, त्यस्तोहरूमा चाहिँ फोटोसोटो खिच्ने मान्छेहरू आउने गर्छ। त्यो चाहिँ अब सिजनमा हुन्छ, फुल फुल्ने सिजनहरू बेला हुन्छ, त्यसको पनि एउटा समय खुल्छ। गाउँ हो है, त्यो समय चाहिँ त्यो हो, समयमा चाहिँ त्यहाँनिर एकदम मान्छेहरू आउने जाने गर्दछ। अहिले चाहिँ हामी छामसङदे भन्ने चाहिँ त्यहाँनिर चाहिँ एउटा इतिहास कस्तो छ भने त्यो छामसङदे भन्ने चाहिँ तपाईँको सिल्लासिधेमा ऊ बेला है, अब त्यतिखेरको बेला पालामा भनौँ न, त्यहाँबाट चाहिँ उजु भनेको माथिको अब ग्रहहरू हेर्नलाई, आकाशतिर हेर्नलाई बनाइएको रे भन्ने एउटा अर्थ छ क्या। त्यो चाहिँ सबै कुरोको एउटा एउटा अर्थ छ। अब यो मुनाहरू एकदम खिपी पढ्दाखेरि सबै कुरोहरू पढेपछि जान मन लाग्छ, कस्तो रहेछ हेर्न मन लाग्छ होइन। पैसा चाहिँ अब धेरै मासिन्छ होइन, तैपनि यो ठाउँमा यस्तो छ है भन्ने तरिकाको चाहिँ जान्न सकिन्छ। कतिपय त अब हामी नेपाली भएर हामी नेपालको पनि बुझेको छैनौँ, तैपनि कोरियाको अब अलिअलि पढेको अनुसारले यहाँ चाहिँ यस्तो रहेछ भन्ने तरिकाले जान मन लाग्छ, पढेको ठाउँहरू हेर्न मन लाग्ने भएको कारणले मैले चाहिँ त्यही त्यही ठाउँमा जाँदै बनाउँदैछु भिडियोहरू। तपाईँहरू पनि कोरियाको यक्सा पढ्नुभएको छ, इतिहास पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहै होला, पढेको होला थाहै होला, पढ्नुहुने होला थाहा हुनेछ, पछि थाहा हुनेछ। त्यो बारेमा हेर्दै जानु होला, बनाउनु होला, आउनु होला, घुम्नु होला। ख्यङजुमा चाहिँ तपाईँको धेरै छ इतिहास बोकेको ठाउँहरू, त्यो मध्येमा एउटा जाँदैछौँ आज हामी छामसङदे भन्ने छ, जुन कुरो चाहिँ सिल्लासिधेबाटै बनाएको हो, सिल्लासिधेको मान्छेले नै बनाएको भन्ने एउटा भनाइ छ। कति सत्य हो त्यो त अब इतिहास भएर मान्छेले अहिले त्यसलाई विश्वास गर्ने न हो। अनि यहाँनिर चाहिँ कस्तो छ भने ख्याङजुमा चाहिँ अल्गो घर बनाउनु पाइँदैन भन्ने एउटा पुरानो नियम थियो, प्राचीन नियम। त्यो चाहिँ अहिले कस्तो छ त्यो मलाई थाहा छैन, तर त्यो नियम पनि हामीले पढेको। यो चाहिँ छामसङतेको छेउमा हो। अब छामसङते आइपुग्न आँट्यो। छामसङते यो चाहिँ राजाहरूको रुमहरू भन्छ। छामसङते जाने बाटोमा, हेर्न जाने बाटोमा पर्छ यो चाहिँ। यहाँबाट छामसङते हामी हेर्न जाँदैछौँ। थोरै अगाडि नै हो छामसङते। यो चौरदेखि उतापट्टि टर्निङ काट्दाखेरि छामसङते आइपुग्छ। अनि थेरुङन पनि नजिकै पर्छ, छामसङते र थेरुङन एकदम नजिकै पर्छ। एक ठाउँ घुम्न आउनु भने दुई ठाउँमै घुम्न पाउनुहुनेछ। छामसङते चाहिँ एउटा सिल्लासिधेमा बनाएको, त्यतिखेरको मान्छेले बनाएको एउटा टावर भन्ने बुझौँ न, टावर भनेर बुझौँ, एउटा बनाएर रमणीय एउटा घुम्ने ठाउँ, हेर्ने ठाउँ, दृश्यहरू हेर्नको लागि बनाइएको भन्ने, खेल्नलाई बनाइएको भन्ने जस्तो। हुन त त्यतिखेर के को युजमा बनाइएको थियो, तर अहिले चाहिँ त्यसरी भन्छन् मान्छेहरूले, उजु हेर्नको लागि बनाएको भन्छन्। त्यतिखेर चाहिँ अब उहाँ पालामा के को लागि युज बनाएको थियो त्यो चाहिँ थाहा भएन। त्यही भएर नजिकै छ छामसङते पनि, त्यो यक्सामै पर्छ यो पनि। त्यतिखेर 1400-1500 वर्ष पुरानो ढुङ्गाबाट बनेको, अझै पनि भत्किया छैन, भत्किन दिएको छैन, संरक्षण उत्तिकै राम्रो छ भन्ने तरिकाको देखि बुझिन्छ। कोरियाको के अरे पौराणिक कुरोहरूलाई संरक्षण गर्ने विधि तरिकाहरू एकदम राम्रो छ। छामसङते भन्ने जाँदैछौँ हामी चाहिँ। गाडी पार्क गरेर अब यहाँबाट 300 मिटर अगाडिपट्टि हेदाङबोदो खन्ना भनेको छ यहाँ। यहाँबाट हेदाङबोदो खन्ना गरेर भैया आउनु त भैया। सिरो दाइ र म हिँड्दैछौँ छामसङते हेर्नलाई। गर्मी त यति छ अब भन्नै मिल्दैन होइन, तैपनि हामी चाहिँ घुम्नलाई नछोड्ने भन्ने खालको एउटा अभियान बोकेर हिँडेको मान्छे हो। क्रस क्रस हो नि। छामसङते, छामसङते है, ऊ बेला सिल्लासिधेमा उजुहरू हेर्नलाई बनाएको भन्ने एउटा इतिहास बोकेको छ यहाँ चाहिँ है। त्यही इतिहास बोकेको चाहिँ हेर्नलाई जाँदैछौँ हामी।
झन् गाह्रो
हाम्रो गर्मी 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 छ है।
जाने हो।
ऊ कुहे त हो, ऊ हिँड्ने हिँड्ने जाउँ। अब आइपुग्न आँट्यो, यसै जाउँ सर्टकट। कत्रो उयो बनाएर आएको छ झ्याउकिरी जिगर। पौराणिक कुरोहरू यिनीहरू सबै राजाहरूको रुमहरू है, राजाको पालाको राजा मरेको रुमहरू। अब यहाँनिर चामसङते घुमेर अनि हामी चाहिँ लास्ट, यो चाहिँ लास्ट, अनि कहाँ जाने त हामी, अनि कहाँ जाने रे भनिदिनु त, किम्पोको हाम्रो यात्रा हुनेछ।
त्यस पछाडि किम्पो।
अलिकति हामीलाई लेट चाहिँ भयो, समय थोरै भयो होइन, कम छ समय, त्यही पनि हामी
यहाँदेखि 6 घन्टा 6.5 घन्टाको
यत्रोको यात्रा गरेर आएको, यो कुरो किन नहेर्ने भनेर मात्रै हामी यहाँ आउँदैछौँ। भलै एक घन्टा ढिलो होस् तैपनि हेर्नुपर्छ भनेर। जुन चाहिँ ऊ बेलाको मान्छेहरूले कस्तो तरिकाले बनाएको रहेछ पौराणिक कुरोहरू हेरौँ, उनीहरूले पनि त्यतिखेर अर्को ग्रह हेर्नलाई बनाएको भन्ने कुरो छ, त्यो कस्तो रहेछ भनेर हेरौँ न भनेर मात्रै हो।
लागियो।
जुन चाहिँ ऐतिहासिक कुरो हो र मात्रै हामीले जबरजस्ती गर्दै गरेको। तपाईँहरू पनि आउनुभयो भने यो चाहिँ खङ्जुको चामसङते भन्छ, आउनु होला, घुम्नु होला, हेर्नु होला। ढुङ्गाबाट जडान गरेर बनाएको छ भन्ने कुरोहरू सुनेको छौँ होइन त्यतिखेर। अब यो चाहिँ त्यही पनि हेरौँ कस्तो छ। अब हामी ठाउँमा पुगेको छैनौँ, कतिको यसले हामीलाई एक्साइटेड गराउँछ अब हेरौँ। हेरेपछि त्यही ऊ बेलाको कला सिप खिसुल भन्छ कोरियन भाषामा चाहिँ कस्तो रहेछ होइन मान्छेहरूको, हेरौँ। गर्मी त फेरि अब भनि नसक्नु छ होइन। ख्यङजुमा चाहिँ फेरि चर्पी टोइलेटहरू पनि सबै खिवाचिपबाट बनाइदिएको छ ऊ बेलाको पौराणिक, किनभने यो चाहिँ ऐतिहासिक ठाउँ भनेर चिनिन्छ क्या ख्यङजु चाहिँ कोरियाको, मुना यक्सा बोकेको ठाउँ भनेर चिनिन्छ। फाइनली ल यहाँ आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ सामसङते है, ख्यङजु सिधे बेलाको मान्छेहरूले हेर्ने बनाएको ठाउँ भनेर चिनिन्छ। हेरौँ टिकटहरू काट्नुपर्छ कि काट्नु पर्दैन त पनि भनिहाल्छु, जानकारी गरिहाल्छु। पहिला त पर्थ्यो अरे भनेर सुने हो, अहिले चाहिँ के छ व्यवस्थापन। साइकलहरूमा आउनेहरूलाई पार्किङहरू साइकलको लागि यहाँनिर व्यवस्था रहेछ। अनि अलिकति कस्तो भने अलिकति घाम ढल्केपछि चाहिँ आउन चाहिँ यहाँनिर रमणीय हुने रहेछ क्या। अब पछि पिङ्क फुलहरू फुल्छ नि, त्यतिखेर पनि अब यहाँनिर पिङ्क लाग्छ। सँगसँगै पिङ्कको मुल्जी कि के भन्छ, मुल्जी कि के भन्छ, यिनीहरू सबै यहाँनिर यो एरियाभरि पिङ्क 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 हुने हो। त्यतिखेर अनि मान्छेहरू एकदम फोटो खिच्नेहरू लाइन हुन्छ नि, पिङ्क बन्ने हो। यो त्यो राजाकै यो अहिलेको रुमहरू जस्तै हो, राजाहरू गाडेको रुमहरू भन्छ। पछि पिङ फुल्ने बेलाको पनि एउटा किसिमको झार, त्यो पनि यहीँनिर नै हो, नजिकै हो, यतै वरिपरि हो। त्यही भएर यो चाहिँ एउटा शिला सिधेको बेला शिलाका मान्छेहरूले बनाएको अरे उजु हेर्नलाई अरे भिजिट गर्नलाई अरे भनेर त्यसरी संरक्षण गरेर ऊ बेलाको होइन। भन्न त शिला सिधे 528 सालमा बनाएको भन्छ त्यो बेलाको ढुङ्गाको। त्यतिखेर चाहिँ कस्तो भने जब कि काठ काट्न पनि गाह्रो हुने समयमा चाहिँ अब ढुङ्गाको बनाएको भनेर भन्छ नि त। त्यही भएर यसलाई चाहिँ एकदम ऐतिहासिक मान्छ, किनभने त्यतिखेरको मान्छेले पनि एकदम सिप कला लाएर आफ्नो मान्छेहरूको त्यो एउटा बुद्धि विवेक वैज्ञानिकता भन्छ नि, खवाक भन्छ यहाँ चाहिँ, त्यो लाएर बनाएको ढुङ्गाहरूलाई पनि सेपमा। अघि त्यो यस्तो कुरोहरू चाहिँ हाम्रो त्यो पुसाको थापा थाप्साको थापाहरूमा पनि देख्न सकिन्छ। त्यो कुरोहरू चाहिँ अब माथि उजु हेर्नलाई बनाइएको अरे, त्यतिखेर घुम्ने ठाउँ बनाएको, त्यतिखेरको मान्छेहरूको लागि रमाइलो बनाएको अरे भन्ने चाहिँ।
यहाँ त यस्तो संरक्षण गरेर राखेका छन् होइन।
हजुर एकदम
अरू त विष्णु पौडेलहरू भए त बेचेर खाइसक्यो होला त्यो।
हाम्रो अब त्यो नामै चाहिँ नलिउँ दाजु, तर हाम्रो देशको भए चाहिँ यतिखेरसम्म यो कुन ठाउँमा पुगिसकेको हुन्थ्यो। यो चाहिँ अहिले एउटा पौराणिक टुरिज्म एरिया बनाएर राखेको छ कोरियामा चाहिँ। यही हो है। अब छामसङते भन्ने चाहिँ हामी आउँछौँ, तपाईँहरू पनि आउनुभयो भने एउटा फोटो पनि हेरौँ त।
이게 있잖아, 그지? 이게 벌써 얼마나 오래된 거냐.
얼마 오래된 거요?
이것도 몇 신라 시대 때 거니까.
신라 시대고요? 그대로 있는 거예요, 그러면?
그대로 있는 거지.
야, 어디 वर्ष भइसक्यो यो?
응?
생각하면 몇 년 같아요?
1500년 전.
1500년 전이요?
응.
아이고, 그럼, 아이고.
이게 이제 야간에 이제 조명이 켜야지만 저 조명불이 쫙 받지.
아, 그래요. 그래요. 야간 보는 거죠, 그죠?
그럼 니는 이따 야간에 그거 붙이고 와. 우리 먼저 갈 테니까.
가자고.
어?
알았어, 알았어, 바이바이.
यहाँ चाहिँ स्पेसल नाइट भ्यूहरूको लागि यो पछि बत्तीहरू बालिदिने, बेलुका बत्ती सत्ती बालिदिने गर्छ, अनि एकदम राम्रो हुन्छ यो चाहिँ। अहिले चाहिँ यो चाहिँ अन्य पनि छ के के कुरोहरू अब यहाँ पढ्न चाहनुभयो भने जस्तै यहाँ छ है। अनि अब भित्र नपस्नुहोस् भनेर पनि लेखिएको छ। यसको म वरिपरिबाट देखाउँछु तपाईँहरूलाई। यो भ्यू झामसङदे भन्छ है, 경주मा पर्छ, ऐतिहासिक कुरो हो। सिल्ला सिधे भनेर अघि एकजना हाम्रो कोरियन आजुसीले भने चाहिँ 1500 वर्ष पुरानो भन्ने एउटा भनाइ छ। यो चाहिँ त्यतिखेर बनाएको, यो ढुङ्गाबाट बनाइएको है। जुन बेला चाहिँ न आरा हात हतियार न काठ काट्ने केही न मेसिनरी कुरोहरू थियो, त्यो सबै नहुँदा पनि त्यतिखेरको मान्छेहरूको एउटा यो दिमाग लाएर, बुद्धि लाएर, ढुङ्गा खिपेर है, ढुङ्गालाई खोपेर बनाइएको भन्ने एउटा मान्यता छ। अनि त्यो मान्यतालाई चाहिँ एकदम ठुलो तरिकाले सजाएर घुम्ने ठाउँ बनाएर राखेको छ। यो चाहिँ एउटा म्युजियम जस्तो तरिकाले। यतापट्टि पछि फुलहरू फुल्छ, फुल्ने बेलामा एकदम रमणीय हुन्छ। पार्कै छ, खोङ्गन भन्छ यता चाहिँ। हामी चाहिँ छोटो समय भएको कारणले अहिले त्यति घुम्न पाइएको छैनौँ। मैले यो वरिपरिको भ्यू देखाउँदैछु। अब हामी जाने भनेर छम्माङदै मान्छेहरू घुम्न आउँछ। अहिले चाहिँ घाम गर्मी एकदम छ, गर्मी भएर हो। घाम कम भएको बेला आउने हो भने चाहिँ राम्रो हुने रहेछ मान्छेहरूलाई घुम्नको लागि, एकदम रमणीय ठाउँ छ। छामचङते भन्छ है। के के हेर्नलाई खेल्नलाई बनाइएको भनेर अहिले पनि यसकै कपी गरेर कार्टुनहरूमा पनि बनाउँछ नि प्रायः अहिले। यही हो अहिलेको लागि चाहिँ छामचङते भन्छ। हामी यहाँसम्म आयौँ। ल भन्दै तपाईँहरू पनि समय मिलाएर आउनुहोला। बेलाको भनेर नै अब शिलासिद्धेको धेरै पुरानो चिज भनेर नै मान्छेहरू एउटा चिज मानेर हेर्न आउँदो रहेछन्। यहाँनिर चाहिँ एउटा पार्क जस्तो छ, यो पार्कलाई वरिपरि राउन्डिङ गर्न मिल्छ। यो राउन्डिङ गर्न सानो बसहरू जस्तो टिकट काटेर, यो अगाडिको बसहरू जस्तोमा टिकट काटेर घुम्न पनि मिल्ने सुविधाहरू रहेछ। यहाँ आएर धेरै ठाउँ एउटै पार्क अनि थेरुङन छामसङदे सबै घुम्न मिल्ने, छामसङदे पिङ्कु सबै एकै ठाउँबाटै घुम्न मिल्ने जस्तोहरू सुविधाहरू रहेछ यहाँनिर चाहिँ आउनुभयो भने। छामसङदे त विशेष त्यही अब पुराना चिजहरू भनेर आउने हो। अब हुन त रमणीय ठाउँहरू यसरी हेर्नै पर्ने भन्ने खालको त छैन, तैपनि इतिहास पढ्नुभएकोहरूलाई मात्रै थाहा हुन्छ। अनि छामसङदे पिङ्कु भन्ने छ, त्यसमा चाहिँ पछि पिङ्क कलर आउँछ, त्यो विशेष भयो एउटा सिजनमा। बाँकी भनेको यो छामसङदे यस्तै छ, ढुङ्गाबाट बनेको भन्ने हुन्छ धेरै जसो चाहिँ। यहाँनिर पार्कहरू हेर्ने अनि थेरुमन हेर्नका लागि आउँछ, अनि त्यही बेलामा छामसङदे पनि हेर्ने हो। आज चाहिँ हामीसँग समय एकदम छोटो भएको कारणले धेरै ठाउँ धेरै कुरोहरू जान पाइएन, किनभने एक दिनको घुमाइ त्यस्तै हुन्छ, गाह्रै हुन्छ, टाढो यात्रा होइन, 500-600 किलोमिटर तल आएर गर्नुपर्ने हुन्छ। त्यही भएर छामसङदे देखिहाल्यो होइन, देखिहाल्यो। र पहिलाको पौराणिक कुरोहरू यहाँनिर राजाको कुरोहरू पनि छ। आजलाई चाहिँ यस्तै यस्तै भन्दै फेरि पनि अर्को भिडियोहरू बनाउने छु, यस्तै खालका भिडियोहरू बनाउने छु। जानकारीमूलक पनि हुन्छ, घुम्ने ठाउँ पनि हुन्छ। त्यही भएर मेरो च्यानललाई थोरै सहयोग पनि गरिदिनु होला हजुरहरूले, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर है त। यस्तै भिडियोहरू म बनाउने छु। अनि कस्तो भिडियो बनाउनु त्यो पनि कमेन्ट गरिदिनु होला, कमेन्टमा भनिदिनु होला। अनि कमी कमजोरीलाई पनि भनिदिनु होला, मेरो के कमी कमजोरी छ, सुधार्नुपर्ने कुरोहरू छ भिडियोहरू बनाउँदाखेरि भने त्यो पनि भनिदिनु होला, यो सुधार्नुपर्ने हुन्छ भनेर आफ्नै सम्झेर सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, बाई बाई। आजलाई चाहिँ धन्यवाद।